यो 15औं महाधिवेशनमा तपाईँको सभापतित्वको घोषणा सँगै देशभरि एउटा चर्चा पनि बनिरहेको छ। फर्स्ट पेजमा समाचारहरूमा स्थानदेखि लिएर धेरै चर्चा पनि भइरहेको छ। तपाईँको उम्मेदवारी आकाङ्क्षा मात्र हुनसक्छ कि अबको रूपमा चाहिँ एउटा सभापतिकै रूपमा चाहिँ देशले देख्न सक्छ?
मैले अहिलेको काङ्ग्रेसको 15औं महाधिवेशनमा मेरो सभापतिको आकाङ्क्षा छ र यो मुलुकको लागि, नयाँ जेनेरेसनको लागि, विचारको जेनेरेसनको लागि म 0देखि 100सम्म हुँ भन्ने मेरो आफ्नो धारणा राखेको छु। तथापि राजनीति बजारले के टेस्ट खोजेको छ भन्ने कुरामा पनि म त्यति नै सतर्क छु भन्ने मेरो धारणा हो। कस्तो हुन्छ भने राजनीतिमा अब मुलुक हामीले जुन देश बनाउन खोजेका थियौँ त्यो देश जल्यो, जसले बचाउन पर्ने हो ती युवाहरू नेपालमा नबस्ने, यो एउटा स्थिति। र हामीले मुलुकलाई एउटा विश्वास दिन सकेनौँ कि यो देश बन्छ र विकासको दृष्टिकोणले नबनेको होइन, तर मेन्टल्ली मानिसको दिमागी स्ट्रक्चर चाहिँ अत्यन्तै फरक भएर गयो। तसर्थ यसलाई हामीले एउटा नेतृत्वदायी, एउटा विश्वमा समाजमा दिनुपर्छ, मुलुक बनाउने भन्ने मेरो आफ्नो दृष्टिकोणले यो आकाङ्क्षा मैले राखेको। तथापि मुलुकको विकासका निम्ति म हरेक कुरामा तयार छु।
जुन तपाईँले भन्नुभयो देश जल्यो, देशमा चाहिँ देशै जल्यो, देशलाई बचाउने युवाहरू पनि छैन भन्ने कुरा पनि जोड्नुभयो। जुन चाहिँ आन्दोलनपछि आम मान्छेहरूले र अझ खास गरी युवाहरू नै चाहेको भन्ने अवस्थाको बेलामा अर्को युवालाई चाहिँ समर्थन नगरिकन तपाईँ आफै लिनुभयो, उठ्नुभयो भन्ने चाहिँ यद्यपि तपाईँको विषयमा फेरि त्यस्तो खालको चाहिँ देखिँदैन, किनकि तपाईँले हरेक कुराहरूमा सांसददेखि लिएर अन्य विषयहरूमा पनि तपाईँले चाहिँ विकृतिको बारेमा त उठाउँदै हुनुहुन्छ। तैपनि यो खालको प्रश्न तपाईँको मनमा अथवा यो खालको चाहिँ स्थिति छ भनेर अध्ययन कसरी गर्नुभयो कि गर्नु भएन यसलाई?
जेनजीहरू भनेको हाम्रो घरको परिवार हो, प्रत्येक घरमा जेनजी छ। जेनजी भनेको अभियान हो। जेनजी भनेको हाम्रो सामाजिक सञ्जाललाई बन्द नगर, हामीले फ्रीली चलाउन दे, देशमा शोषण र भ्रष्टाचारको अन्त गर, हामीलाई राम्रो शिक्षा दे, गरिब र धनीको बिचमा डिस्क्रिमिनेसन हटा, नेता भएर पैसा कमाउनुमा नलाग, यही जेनजीको धारणा हो। तर यो पवित्र धारणामाथि टेकेर मुलुक जलाइदियो। एउटा यसको बारेमा अत्यन्तै राम्रो विश्लेषण गर्नुपर्छ हामीले। जस्तै आइन्स्टाइनले भन्नुभएको छ कि मैले कुनै पनि समस्याका निम्ति म 55 मिनट समय दिन्छु, समाधानका निम्ति 5 मिनट समय दिन्छु भन्दा आज हामीले 55 मिनट समय दिनुपर्ने स्थिति छ। अत्यन्त गहिरो तरिकाले चिन्तन गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा, जो हाम्रो जेनेरेसन हो, जुन चाहिँ नि हामीले अहिले जोस पनि क्रिएटिभ जोस हुन पर्यो, दृष्टिकोण हुन पर्यो। चन्द्र भण्डारी मात्रै होइन, जो उठ्छ नि, जसले पार्टीको सभापति बन्न खोज्ला, देशको प्रधानमन्त्री बन्न खोज्ला, उसले मेरो पार्टीलाई मैले कहाँसम्म लैजान्छु, पार्टीको समस्या के हो र म कसरी समाधान गर्छु, देशको समस्या के हो र म कसरी समाधान गर्न सक्छु भन्ने दृष्टिकोण बाहिर आउनुपर्छ। त्यो नआइकन मुलुक बन्दैन। अहिलेसम्म हामी मेरो दाईको आधारमा, मेरो भाइको आधारमा राजनीति गऱ्यौँ, तर त्यसले मुलुकलाई विकास दिन सकेन। त्यस कारण हामीले चन्द्र भण्डारीलाई भन्दा अरूलाई भन्दा पनि यसको दृष्टिकोण के हो, उनीहरूले के गर्न खोजिरहेका छन् भन्ने आधार बनायो भने यसले सबै किसिमको समाधान गर्छ। हामीले जेनजीलाई पनि, जेनजी भनेको जोस हो, जेनजी भनेको पवित्र भावना हो, जेनजी भनेको प्रवृत्तिको विकृतिको विरोधी हो भन्ने दृष्टिकोणले होला भने त्यसलाई पनि त केमा चाहिएला नि भन्ने मलाई लाग्छ।
14 महाधिवेशनमा तपाईँ उपसभापतिमा पराजय नै बेर्नुभयो। त्यसमा चाहिँ जुन खालको विजय प्राप्त गर्नुभएको थियो उहाँ निकै विवादित पनि हुनुभयो। अब यसरी लाग्दाखेरि त काङ्ग्रेसमा विवादित मान्छे, अलिकति चर्चाका मान्छेहरूले नै यो खालको पदहरू चाहिँ अथवा चाहिँ महाधिवेशन प्रतिनिधिहरूले तिनीहरूलाई नै रोज्दो रहेछन् भनेर व्याख्या गर्न अथवा त्यसरी बुझ्न सकिन्छ। अहिले पनि तपाईँको स्थिति गाह्रो छ
विवादित भन्नाले कसलाई भन्नुभयो?
धनराज गुरुङकै कुराकानी गर्दाखेरि।
त्यति बेला धनराजजीको विवाद आएको थिएन नि त, पछिबाट यो विवाद आयो होइन। त्यति बेला निर्वाचनको बेलामा पार्टीको उपसभापति लतामको विवाद आएको थिएन। तथापि मैले के भन्न खोजेको भने मैले कङ्ग्रेसको एकदम पुराना साथीहरू, नयाँ साथीहरू जो महाधिवेशनमा आउँदै हुनुहुन्छ, त्यो प्रतिनिधि हुँदै हुनुहुन्छ, उहाँहरूले पनि मुलुक हेरेर मुलुकलाई राखेर हामी सल्लाह गर्नुपर्छ। वा तपाईँहरू यसरी जाम भन्ने कुरा पनि म कुनै पनि मुलुकको हितको निम्ति नयाँ विचार र नयाँ दृष्टिकोणको निम्ति म कुनै कुराको बाधक होइन, म सुन्ने पनि हुँ, 100 चोटि हुँ भन्ने मेरो आफ्नो जो दृष्टिकोण छ नि, म यसैभित्र रहेर मैले गर्छु।
अन्तिममा जस्तो अब नेपाली राजनीति अहिले चाहिँ एकदमै नयाँहरूको र खास गरी भन्दाखेरि एउटा चाहिँ ठुलो पार्टीको अथवा तपाईँको एउटा ठुलो पार्टीको हिसाबले त्यो बेलाको ठुलो पार्टीको हिसाबले अब धेरै नै अब सांसदहरू चाहिँ भित्र आएको हिसाबले र अहिले चाहिँ राजसभाहरूसँग चाहिँ एकदमै प्रतिस्पर्धाको अवस्था छ भनेर आम रूपमा चाहिँ त्यसरी प्रचार चाहिँ गरिरहेको छ। अनि त्यसपछि अब यो खालको एकातिर त्यो खालको च्यालेन्जिङ, अर्को खालको चाहिँ जस्तो अब केही समय अगाडि र जेनजीको आन्दोलनमा चाहिँ तपाईँको सभापतिहरू माथिको त्यो खालकोले दृष्टिकोणले चाहिँ आम रूपमा चाहिँ काङ्ग्रेसलाई एकदम ठुलो खालको चुनौती छ भनेर पनि भनिरहन्छन्। अब तपाईँ सभापति हुनुभयो भने अथवा चाहिँ यो खालको स्थितिलाई कसरी समाधान गर्न सक्नुहुन्छ एकदमै छोटोमा?
दुईटा कुरा, एउटा पार्टीभित्रको समस्या छ। पार्टीभित्र एक थरी व्यक्ति मात्रै कुटको आधारमा गलत प्रवृत्तिको लाई टेकेर अगाडि बढ्ने प्रवृत्ति छ, त्यसलाई हामीले नियन्त्रण गर्नुपर्ने छ र क्षमताको आधारमा पार्टीको जिम्मेवारी दियो भने र इतिहासको आधारलाई दुईटै कम्बिनेसन मिलाएर अगाडि गयो भने समाजमा सन्तुष्टि हुन्छ, मुलुकको विकासको अगाडि जान्छ, पार्टी पनि सही तरिकाले बढ्छ भन्ने एउटा छ। दोस्रो, हामीले बनाएको संविधानमा केही कमी कमजोरीहरू रहे, जस्तो भन्यो यो संविधान त स्ट्रक्चर यति ठुलो भयो कि हामीले राजस्वले यसलाई धान्न नसक्ने भयो एउटा। दोस्रो गति जति बेला पनि एउटै व्यक्ति प्रधानमन्त्री बनि सिन्डिकेट बन्ने भन्दाखेरि त्यसले चाहिँ एकदम मान्छेमा निराशता पैदा गर्यो। त्यसैले संविधान संशोधन गर्नुपर्ने छ। तेस्रो चाहिँ यो प्रदेश सभालाई पनि हामीले नियन्त्रित र सेवामूलक बनाउनु पर्ने एउटा आवश्यकता छ। चौथो चाहिँ नि जुन तरिकाले हामीले यो स्थानीय निर्वाचन गऱ्यौँ, जो पार्टीगत रूपले गर्दा द्वन्द्व भयो, यो काङ्ग्रेसको, यो एमालेको, यो माओवादीको, यो स्वतन्त्र भयो, त्यसले द्वन्द्व भएपछि समाजको जो शान्ति पनि यसले खलबलिएको छ, यसलाई पनि संविधानमा संशोधन गर्नुपर्ने छ। पाँचौँ, यति धेरै कर्मचारीहरू भयो र यसलाई पनि हामीले रिफर्म, कर्मचारी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सुरक्षा निकायमा रिफर्म गरेर गयो भने हामीले मुलुकलाई अगाडि बढाउन सक्छौँ र आर्थिक रूपले पनि धान्न सक्छौँ। समाजलाई पनि एउटा वसुधैव कुटुम्बकम भन्ने प्रिन्सिपल हामीले बोकेका व्यक्तिहरू हामी त्यो बाटोमा फेरि हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। दुई तरिकाले मैले हेरेको छु, एउटा पार्टीगत रूपले, एउटा संवैधानिक रूपले, एउटा मुलुकलाई विकास दिने रूपले मैले हेरेको छु।
तपाईँ सामाजिक सञ्जालबाट चाहिँ आफ्नो उम्मेदवारी त घोषणा गर्नुभयो, यसबाट ब्याक हुने सम्भावना छ कि छैन?
अनि मलाई साथीहरूले तपाईँसित पैसा छैन, केही छैन, होइन, यस्तो छैन यसमा भन्दा मेरो साथीहरूले लेख्नु भएको छ। म हरेक कुरामा म फिर्ता त मैले किन गर्न पर्यो र, तर हामी सबै मिलेर जाने बाटाहरू हामीसित छन्, होइन, फिर्ता गर्नै पर्छ भन्ने होइन, हामी सबैले सबैलाई मिलाएर जाने ठाउँहरू छन्। यदि मुलुक बनाउने हो भने भन्ने मलाई छ।
चन्द्रजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।